नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
महाशिवरात्रीमा देशभरका शिवालयमा पूजा आराधना गरी मनाइयो। काठमाडौंको पाशुपत क्षेत्र लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो।
शिवरात्रिका बेला काठमाडौंको पाशुपत क्षेत्रमा अवैध लागु पदार्थको सेवन र बिक्री वितरण बढ्दो, युवा पुस्ता बढी आकर्षित, नियन्त्रण कार्य फितलो।
राजनीतिक स्थायित्वका लागि प्रधानमन्त्रीसँग सहकार्य गरेको एमालेको निष्कर्ष। व्यवस्था, संविधान र राष्ट्रको रक्षाका लागि नयाँ समीकरण भएको माओवादी पक्षको भनाई।
अमेरिकी राष्ट्रपति बाइडेनद्वारा गाजामा पठाउने सहायतालाई मोलमोलाइको विषय नबनाउन इजरायललाई चेतावनी, गाजामा तत्काल अस्थायी युद्धविराम गर्न आह्वान।
र एपीएफ क्लब छैटौं झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। त्रिभुवन आर्मी क्लब 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रत्येक वर्ष झैँ यस वर्ष पनि हर्ष उल्लासका साथ महाशिवरात्रि पर्व मनाइएको छ। शिवरात्रिको अवसरमा पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको थियो। शिवरात्रि पर्वलाई लक्षित गरेर पाशुपत क्षेत्र फूल, बत्ती र झिलमिलीले छक्की छकाउ पारिएको थियो। भक्तजनहरूको भिड व्यवस्थापन गर्न सहजै दर्शन गर्न पाशुपत क्षेत्र विकास कोषले करिब 5000 सुरक्षाकर्मी र 3000को हाराहारीमा स्वयंसेवक खटाएको थियो। यशोदा भण्डारीको एक रिपोर्ट।
प्रत्येक वर्ष झैं यो वर्ष पनि आराध्य देव भगवान शिवको पूजा आराधना र दर्शन गरी महाशिवरात्रि पर्व मनाइएको छ। महाशिवरात्रिको अवसर पारेर पाशुपत परिसरमा शुक्रबार लाखौं भक्तजनहरूको घुइँचो लागेको थियो। पशुपतिनाथको दर्शन गर्न बिहान 2 बजेदेखि नै भक्तजनहरू लाममा लागेका थिए। भक्तजनहरू शिवको दर्शन गर्न पशुपति पुग्दा निकै उत्साहित देखिन्थे।
शिवको त महत्त्व सृष्टि जब सुरु भयो तब शिवले नै गर्नुभएको सृष्टि हो। हाम्रा पिता परमेश्वर पनि हाम्रो भोलेनाथ शम्भु उहाँ नै हो। पशुपतिनाथ चाहिँ अब विश्वमै चर्चित, मेरो देश नेपालको धार्मिक सहिष्णुता बोकेको देश मेरो पशुपतिनाथ। म सधैँ नै मेरो पशुपतिनाथले मेरा देश र जनता सबैलाई रक्षा कल्याण गरेर सबैको सद्बुद्धि आओस् यहीँबाट भन्न चाहन्छु।
महाशिवरात्रि पर्वलाई लक्षित गरेर पशुपति क्षेत्र विकास कोषले पाशुपत परिसरलाई फूल, बत्ती र झिलिमिलीले झकीझकाउ पारिएको थियो। दर्शनार्थीहरूले सहजै दर्शन गर्न पाउने गरी बिहान 3 बजे नै मन्दिरको चारवटै ढोकाहरू खुला गरिएको थियो। दर्शनार्थीहरूको भिड व्यवस्थापन गर्न र सहजै दर्शन गर्न कोषले करिब 5000 सुरक्षाकर्मी र 3000 हाराहारी स्वयंसेवक खटाएको थियो। पशुपतिनाथ मन्दिरमा आउने भक्तजनको सवारी आवागमनलाई व्यवस्थित बनाउन योजनाबद्ध ट्राफिक व्यवस्थापन गरिएको थियो। महाशिवरात्रिको मेला भर्नकै लागि पाशुपत क्षेत्रमा शुक्रबार लाखौं भक्तजनहरूको भिड लागेको थियो। शिवरात्रिको मुख्य आकर्षणका रूपमा रहेका भारत र नेपालका योगी बाबाहरू पशुपतिमा जम्मा भएका थिए। यस दिन भगवान शिवका प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाई भगवान शिवको पूजा गर्ने गरिन्छ।
पवित्र आस्थाको धरोहर पशुपतिनाथ होइन, विश्वका हिन्दूहरूको आस्थाको केन्द्र भएको कारणले गर्दा चाहिँ अब लाखौँ भक्तजनहरूको चाहिँ यसमा अब जुन आज एकदम उत्साहपूर्वक चाहिँ अब भक्तजनहरूको सहभागिता भएको छ। अब पशुपति विकास कोषले चाहिँ एकदम राम्रो व्यवस्थित तरिकाले चाहिँ यो जुन दर्शनार्थीहरूलाई चाहिँ राम्रो व्यवस्था मिलाएको छ।
शिवजी उत्पत्ति भएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिवपुराणहरूमा उल्लेख गरिएको छ।
हाम्रो इष्टदेव नै हामीले मान्दै आएको, पुर्खौँदेखि आएको त्यही हाम्रो छाप परेको छ। मैले चाहिँ त्यही महत्त्व देखिरहेको छु। अब महाकाल हाम्रो लागि सबै देव देवका महादेव भनेपछि देव देवका देव है।
आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण समेत गर्ने चलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
आराध्यदेव भगवान शिवको पूजा आराधना गरी शुक्रबार विश्वभर महाशिवरात्रि पर्व मनाइएको छ। हिन्दू धर्मावलम्बीहरू जलाशयमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरेर महाशिवरात्रि मनाउने चलन रहेको छ। शिवरात्रिका अवसरमा पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा भिड लागेको थियो। महाशिवरात्रि भगवान शिवको प्रिय दिनको रूपमा लिने गरिन्छ भने यस दिनको व्रतको विशेष महत्त्व पनि रहेको छ। पुष्कर खतिवड़ाको एक रिपोर्ट।
शिवप्रिय रात्रि शिवरात्रि अर्थात् कल्याणकारक भगवान शिवको अति प्रिय रात्रिको नाम नै महाशिवरात्रि हो। जुन रात्रिको शिव तत्वसँग घनिष्ठ सम्बन्ध छ त्यसैलाई शिवरात्रि भनिन्छ। यस दिन शिव अर्चनाका साथै रात्रि जागरणको विशेष महत्व छ। त्यसैले शिवका साधकहरू रातभर जागरण सहित विधिपूर्वक व्रत बस्ने गर्छन्। भगवान शिव निर्गुण निराकारबाट सगुण साकार रूपमा दिव्य अवतरणको मंगल सूचक रातको नाम नै महाशिवरात्रि हो। त्यसैले शिवरात्रि अर्थात् शिवको रात्रि हिन्दूहरूले विशेष पर्वको रूपमा मनाउने गरेका छन्। शुक्रबार विश्वभर भगवान शिवको उपासना, व्रत र ध्यान गरेर महाशिवरात्रि मनाइएको छ। महाशिवरात्रिलाई भगवान शिवको प्रिय रात्रिको रूपमा लिइन्छ। फागुन कृष्ण पक्षको चतुर्दशीका दिन शिवको ज्योतिर्लिङ्ग उत्पत्ति भएको मान्यता छ। यसै दिन भगवान शिव र माता पार्वतीको विवाह भएको समेत कतिपयले विश्वास गर्छन्। यस दिनलाई भगवान शिवद्वारा ताण्डव नृत्य गरिएको दिनको रूपमा पनि लिने गरिन्छ। शिवरात्रिमा स्नान गरी शुद्ध मनले निराकार बसी रातभर जागा बसेर भगवान शिवको पूजा आराधना गरेमा सबै कार्य सिद्ध हुने मान्यता छ। भगवान शिव अत्यन्त दयालु भएकाले उहाँ प्रसन्न भएमा इच्छाइएको वर प्राप्त हुने मान्यता छ। धार्मिक मान्यता अनुसार सृष्टिको प्रारम्भमा महाशिवरात्रिका दिन मध्यरात्रि भगवान शंकर ब्रह्माबाट रुद्रको रूपमा अवतरण हुनुभएको थियो। प्रलयको बेला यस दिन भगवान शिवले ताण्डव नृत्य गर्दै ब्रह्माण्डलाई तेस्रो नेत्रबाट ज्वाला निकालेर समाप्त गरेको प्रसङ्ग छ। त्यसैले यस दिनलाई महाशिवरात्रि वा कलरात्रि पनि भनिन्छ। शिवरात्रिको शिव तत्वसँग घनिष्ठ सम्बन्ध रहेको मान्यता छ। शिव पुराणको ईशान संहितामा फागुन कृष्ण चतुर्दशीका रात्रिमा आदिदेव भगवान शिव करोडौं सूर्य समान प्रभाव भएको लिङ्गको रूपमा प्रकट भएको उल्लेख छ। शिवरात्रिको दिन शिव आराधनाको विशेष महत्व छ। शिवको आराधनामा जति महत्व अभिषेकको हुन्छ उति नै महत्व महामृत्युञ्जय मन्त्रको पनि रहेको छ। शिवको आराधना महामृत्युञ्जय मन्त्र बिना अपूर्ण हुने धार्मिक मान्यता छ। पौराणिक कथा अनुसार समुद्र मन्थन गर्दा निस्केको कालकुट विष भगवान शिवले आफ्नो कण्ठमा राखी संसारलाई विनाश हुनबाट बचाउनु भएको थियो। विष निलेर घाँटीमा राखेकै कारण शिवलाई नीलकण्ठ पनि भनिन्छ। पौराणिक कथाहरूमा शिवको कृपा पाउन सबैभन्दा उत्तम व्रत नै महाशिवरात्रि रहेको उल्लेख छ। समस्त दान, यज्ञ, तपस्या, व्रत आदिले प्राप्त नहुने पुण्य केवल शिवरात्रिको व्रत गर्नाले मात्रै पनि प्राप्त हुन्छ भनी पौराणिक कथाहरूमा वर्णन छ। महाशिवरात्रिको दिन परम्परा अनुसार सबेरै नुहाई धुवाई गरी भगवान शिवको पूजा आराधना गर्ने र विधिपूर्वक पूजा गर्दा मनोवाञ्छित फल प्राप्त हुने धार्मिक विश्वास छ। शिवरात्रिमा श्रद्धालुहरू रातभर जागा रहेर शिव आराधना गर्छन् र भजन गाउँछन्। कतिपय रातभर उपवास गर्छन्। शिवलाई पानी र बेलपत्र चढाएपछि मात्र आफ्नो उपवास समापन गर्ने परम्परा छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
आज फागुन कृष्ण त्रयोदशी अर्थात् महाशिवरात्रि काठमाडौँ टाउन प्लानिङ स्थित नागेश्वर महादेव मन्दिरमा भक्तजनहरूले पूजा आराधना गरी मनाएका छन्। बिहान 5 बजेबाट दर्शनार्थीहरूले नागेश्वर मन्दिरमा पूजा आराधना गरी महाशिवरात्रि मनाएका हुन्। यस दिन शिव मन्दिरमा पूजा आराधना गरी सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास रहेको छ। यमुना सापकोटाको रिपोर्ट।
हिन्दू धर्मावलम्बीहरूको प्रमुख पर्व महाशिवरात्रि देशभरका सम्पूर्ण शिवशक्ति पीठहरूमा पूजा आराधना तथा दर्शन गरी मनाइएको छ। यसै अवसरमा काठमाडौँको टाउन प्लानिङ स्थित नागेश्वर महादेव मन्दिरमा भक्तजनहरूले पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाएका छन्। दर्शनार्थीका लागि बिहान 5 बजेबाट चारवटा ढोका खुल्ला गरिएको थियो। नागेश्वरमा बिहानदेखि साँझसम्म भक्तजनहरूको चहल पहल देखियो। भगवान शिवजी उत्पन्न भएको रातका नामबाट नामाकरण भएको महाशिवरात्रिमा भगवान शिवको विशेष उपासना गर्ने प्रचलन छ।
शिवको पूजा सबैले राम्रो हो, मनोकामना पुरा गर्नुहुन्छ होइन, सबैको इच्छा पुरा गर्नुहुन्छ, जे भने त्यो भोलेनाथलाई हामीले पुरा गर्नुहुन्छ, त्यसैलाई गर्छौँ हामी।
नुहाइयो बिहान, चोखो लुगा लगाइयो होइन, अनि महादेवलाई पूजा गरियो। अनि हामीले यो गरेको मनोकामना राम्रो होस्, आफूले इच्छा गरेको पुरा होस्, छोरछोरी बालबच्चा राम्रो हुन्।
भगवान शिवका 12वटा ज्योतिर्लिङ्ग मध्ये नागेश्वर महादेवको मन्दिरलाई पनि एक मानिन्छ। भक्तजनहरूले शुद्ध भई पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको नाममा दुध, धतुरो र बेलपत्र चढाउँदै शिवप्रति भक्ति दर्शाएका थिए। महादेव मन्दिरमा पूजा अर्चना गर्नाले जीवनमा आउने अनेकौं आपतबाट मुक्त हुने शास्त्रमा उल्लेख गरिएको छ। महाशिवरात्रिमा शिवजीको आराधना गर्नाले पाप मोक्ष हुने जनविश्वास रहेको छ। त्यस्तै चराचुरुङ्गी तथा लोक कल्याणका लागि शिवजीको आराधना गर्ने प्रचलन छ। भगवान शिवजीको उपासना गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। भगवान शिवले सम्पूर्ण मानव नराम्रो बाटोमा नलागुन्, सद्बुद्धि पाउन् र सत्मार्गमा हिँडुन् भन्ने भावले यस लोकमा अवतरण लिएको विश्वास गरिन्छ।
शिव भगवान चाहिँ प्रादुर्भाव हुनुभएको दिन हो। शिव भगवानले पृथ्वीमा चाहिँ प्रादुर्भाव भएर के अरे अवतार लिएर मानिसहरूलाई सत्मार्गमा डोर्याउनको निमित्त विभिन्न किसिमका चाहिँ नि लीलाहरू गरेर मानिसहरूले चाहिँ नराम्रो काम नगरून्, सबैले चाहिँ परोपकारी होउन्, सबैको चाहिँ सद्बुद्धि आओस्।
नागेश्वर महादेव मन्दिर व्यवस्थापन समितिले दर्शन गर्न आउने भक्तजनहरूका लागि पानी, चिया तथा प्रसादको व्यवस्था गरेको थियो। साथै बिहान भजन कीर्तनको व्यवस्था पनि गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
महाशिवरात्रि हिन्दूको एक विशेष पर्व। फागुन कृष्ण चतुर्दशीको दिन शिवरात्रि मनाउने प्रचलन छ। शिवरात्रिमा श्रद्धालुहरू रातभर जागा रहेर भगवान शिवको आराधना गर्ने गर्दछन्। विभिन्न जिल्लाका शिवालयहरूमा आज बिहानैदेखि भक्तजनहरूको भिड लागेको थियो। कस्तो थियो त विभिन्न जिल्लाका शिवालयहरूको अवस्था? एक रिपोर्ट। शिवरात्रिमा श्रद्धालुहरू रातभर जाग्राम रहेर भगवान शिवको आराधना गर्ने प्रचलन छ। महिलाका लागि शिवरात्रिको विशेष महत्व छ। अविवाहित युवती शिवको प्रार्थना गर्ने र असल पतिको कामना गर्ने प्रचलन रहेको छ। विवाहित महिला आफ्ना पति र परिवारको मंगल कामना गर्ने गर्छन्। शुक्रबार शिवरात्रिका अवसरमा विभिन्न जिल्लाका शिवालयहरूमा बिहानैदेखि भक्तजनहरूको भिड लागेको छ। महाशिवरात्रिको अवसरमा शुक्रबार राजविराज स्थित हरिनन्देश्वर महादेव मन्दिर सहित जिल्लाका शिवालयहरूमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो। शिवालयहरू हर हर महादेव र बोलबमको नाराले गुन्जयमान भएको थियो। एका बिहानै 22 किलोमिटर टाढा रहेको सप्तकोशी नदीबाट कावरमा पवित्र जल बोकेर पैदल यात्रा गरी आएका हजारौं भक्तजनद्वारा लगाइएको हर हर महादेव र बोलबमको नाराले शिवालयहरू गुन्जयमान बनेको थियो। हरिनन्देश्वर महादेव मन्दिरमा मूल पुजारी महेश्वरी भारती सप्तकोशी नदीबाट पवित्र जल ल्याएर करिब 2000 भन्दा बढी भक्तजनले भगवान शिवलाई जल अर्पण गरेको जानकारी दिएका छन्। त्यस्तै सप्तरीको शम्भुनाथ, अंकुरी महादेव, लालेश्वर नाथ लगायतका शिवालयमा पनि बिहानैदेखि दुध, जल, फलफूल, बेलपत्र चढाउने र पूजाका लागि आउने भक्तजनको घुइँचो लागेको थियो। वीरगञ्जमा पनि शिवरात्रि पर्व धुमधामका साथ मनाइएको छ। वीरगञ्ज स्थित अलखिया मठ, पशुपतिनाथ लगायत विभिन्न शिव मन्दिरहरूमा भगवान महादेवको पूजा गर्न बिहानैदेखि भक्तजनको भिड लागेको थियो। बिहानैबाट पर्साका विभिन्न नदी, कुण्ड र ताल तलाउमा स्नान गरी विभिन्न शिव मन्दिर, शिवलिङ्ग एवं शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी शिवरात्रि मनाएका छन्। यस्तै कपिल वस्तुको सदरमुकाम तौली हवामा रहेको तौलेश्वरनाथ मन्दिर लगायतका शिवालयहरूमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको थियो। विक्रम सम्वत 1872 सालमा स्थापित तौलेश्वर महादेवको यो मन्दिर हिन्दू धर्मावलम्बीहरूको ठूलो आस्थाको केन्द्र मानिन्छ। देशका अन्य विभिन्न जिल्लामा पनि महाशिवरात्रि पर्व शिवको पूजा आराधना गरी मनाइएको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरो काठमाडौँ। हिन्दू धर्मावलम्बीहरूको विशेष चाड महाशिवरात्रि आज पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा भगवान शिवको पूजा आजा गरी धुमधामका साथ मनाइएको छ। यस दिन निर्जल व्रत बसी भगवान शिवको पूजा गरेमा सुख शान्ति प्राप्त हुने जनविश्वास छ। यस दिन चार प्रहरको पूजा गरी रात्रि जाग्राम बसेर शिव महिमाको भजन कीर्तन गर्ने चलन छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, शिवरात्रिको महत्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पशुपतिनाथमा आएर जल्न मात्रै पाए पनि हामी मुक्ति हुन्छौँ। त्यति ठुलो तीर्थ हो। जान्छौँ हामी ती कहाँ कहाँ पैसा खर्च गरेर जान्छौँ। नजिकको तीर्थ सधैँभरि आएर दर्शन गर्न भ्याउँदैनौँ, तर पैसा खर्च गरेर कहाँ कहाँ जानु भन्दा सधैँभरि यहाँ आएर दर्शन गरे भने प्रभुको शरण पर्नु त ठुलो कुरा हो नि।
भगवान शिव को तो शिव अनादि है, अनंत है, उनके जैसा तो कोई शिव देवता है ही नहीं। वे सबके औढर दानी है, वे दानी है, भूतनाथ है, बाबा केदारेश्वर है, बाबा केदारेश्वर है।
वरदान पाइन्छ कि भनेर यसो हामीले चाहिँ यसो अब लाइन बसी बसी कष्ट गऱ्यौँ नि, 3 घन्टासम्म लाइन बस्यौँ।
शिवरात्रि का महत्व, इस दिन ऐसे कहा जाता है कि भगवान शंकर का विवाह हुआ था और कई ऐसी भी मान्यता है कि जो शिवलिंग है वो आज ही के दिन प्रकट हुआ था, तो ऐसा भी इसका महत्व है। इसलिए शिवरात्रि का ज़्यादा विशेष महत्व है कि गोरा पार्वती का मिलन का दिवस आज का है।
त्योभन्दा पहिले अहिले कति कति राम्रो हेर्नु, फुलै फुल जताततै मन्दिर, मठ मन्दिर जम्मै सजाएको। पहिला यस्तो थिएन नि हाम्रो पालामा, थियो त थिएन। अहिलेभन्दा 75 वर्ष केही पनि थिएन। आउँथे शिवरात्रि, उहाँहरूलाई चाहिँ भक्तहरूलाई मिठाई दिन्थ्यो क्या हाम्रो सरकारले, हाँडीमा मिठाई दिन्थ्यो, मिठाई खान्थे जान्थे। अहिले त हेर्नु न जताततै मठ मन्दिर पार्टी पौवा सारा जता हेऱ्यो मालै माला फुलै फुल, कति राम्रो, यति राम्रो सभागति, यस्तो चाहिँ थाहा थिएन मलाई।
हामीले त पहिल्यैदेखि चलिआएको रीतिरिवाजलाई त्यही फलो गर्दै आएको हामी। यो पौराणिक अनुसार शिवको दर्शन गरेर अब केही राम्रो हुने भएर आएको भयो त्यही।
महाशिवरात्रि पर्व विश्वभरका शिवालयहरूमा विधिपूर्वक पूजा आराधना गरी मनाइएको छ। भगवान शिवको आराधना गरेर मनाइने शिवरात्रिको अवसरमा पशुपतिनाथ लगायतका शिव मन्दिरहरूमा भक्तजनको भीड रह्यो। शिवरात्रिका अवसरमा राज्यका उच्च पदस्थ व्यक्तिहरूले पशुपतिनाथ पुगेर दर्शन गर्नेदेखि शुभकामना दिएका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
भगवान शिवको प्रिय दिन शिवरात्रिका अवसरमा राज्यका उच्च पदस्थ व्यक्तिहरूले पशुपतिनाथ पुगेर दर्शन गर्नेदेखि सामाजिक सञ्जालबाट शुभकामना दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा पुगेर दर्शन तथा पूजा अर्चना गरेका छन्। नेपालका राष्ट्राध्यक्षले शिवरात्रिका दिन आराध्य देव पशुपतिनाथको दर्शन गर्ने प्रचलन अनुसार उनले पशुपतिनाथको दर्शनसँगै पूजा अर्चना गरेका हुन्। शुक्रबार बिहानै राष्ट्रपति पौडेलले महाशिवरात्रि पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई शुभकामना व्यक्त गरेका थिए। शुभकामना सन्देश मार्फत पौडेलले महाशिवरात्रिले सबैको जीवनमा आध्यात्मिक जागरणको उज्यालो छर्न सकोस् भनेर कामना गरेका थिए। यस्तै पाशुपत क्षेत्रसहित देशका विभिन्न भागमा रहेका सांस्कृतिक एवं धार्मिक सम्पदाको यथोचित संरक्षण एवं सम्वर्धन गर्न प्रण गर्नुपर्नेमा उनको जोड थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको सामाजिक सञ्जालबाट पनि महाशिवरात्रिको शुभकामना दिएको थियो। सामाजिक सञ्जालमा प्रधानमन्त्रीले शुभकामना दिनुभएको छ भनेर उल्लेख गरिएको थियो। तर कमरेड प्रचण्ड नाम रहेको दाहालको व्यक्तिगत सामाजिक सञ्जालबाट भने शुभकामना व्यक्त गर्दछु भन्दै शुभकामना दिएको थियो। यता पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महाशिवरात्रिको अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु भन्दै एउटा फोटो हालेर महाशिवरात्रिको शुभकामना दिए। झन्डै देउवाको जस्तै शुभकामना पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि थियो। तर ओलीले केही धेरै शब्द लेखेका थिए। ओलीले शुभकामनामा सत्यबाट सुरु हुने जीवनको बाटो सुन्दरतम आनन्दमा पुग्छ, सत्य अनुसरण गरौं भन्दै महाशिवरात्रिको शुभकामना दिएका थिए। गृहमन्त्री रवि लामिछानेले भने सामाजिक सञ्जालमा महाशिवरात्रिको शुभकामनासँगै नारी दिवस र सेना दिवसको समेत शुभकामना दिएका थिए। शुभकामनाको सुरुवातमा लामिछानेले चेक लिस्ट सहित आएको भन्दै केही समय होमवर्कमा रहेको र कम्प्रोमाइज नहुने लेखेका छन्। महाशिवरात्रिका दिन पशुपतिनाथ दर्शनका लागि विगतमा वितरण गरिने भिआइपी पास यसपटक बन्द गरिएको थियो। विगतमा भिआइपीहरूलाई छुट्टै पास वितरण गरी पशुपतिनाथ मन्दिर दर्शनको व्यवस्था मिलाइने गरिएको थियो। त्यसका लागि तिलगंगातर्फको मार्ग प्रयोग हुन्थ्यो। तर यसपटक भिआइपी पास बन्द गरेर तिलगंगा मार्गलाई भक्तपुर, ललितपुर र पूर्वतर्फबाट आउने भक्तजनहरूको सहजताका लागि प्रयोग गरियो। पशुपतिनाथ दर्शनका लागि शुक्रबार बिहान 2 बजेबाटै मन्दिर खुल्ला गरिएको थियो। महाशिवरात्रिका अवसरमा शुक्रबार अपराह्न 4 बजेसम्म 4 लाख बढी भक्तजनले पशुपतिनाथको दर्शन एवं पूजा अर्चना गरेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषले शुक्रबार रातिसम्म थप 2 लाख भक्तजनले दर्शन गर्ने अनुमान गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
पशुपति क्षेत्रभित्र पशुपति क्षेत्र विकास कोषले गाँजाको सेवन निषेध गरेको छ। त्यसो त लागु औषध नियन्त्रणका लागि बनेको ऐनले समेत यसको कारोबार, ओसार पसार र सेवनलाई निषेध गरेको छ। तर कोषले निषेध गरे पनि पाशुपत क्षेत्र आसपास गाँजा सेवन तथा बिक्री वितरण भने भइरहेको देखियो। शिवरात्रिका लागि आएका बाबाहरूले गाँजा सेवन मात्र होइन, अनेक चर्तीकला देखाउने गरेका छन्। अमृत ढकालको रिपोर्ट।
यो दृश्य हो पशुपति मन्दिर परिसरको। पशुपति क्षेत्रभित्र गाँजा सेवन बिक्री वितरण गर्न पशुपति क्षेत्र विकास कोषले निषेध गरेको छ। तर शुक्रबार महाशिवरात्रिका दिनमा पशुपति क्षेत्रभित्र यस्तो दृश्य देखिएको हो। नागा बाबाले दर्शनार्थीलाई गाँजा सेवन गराइरहेको दृश्य पशुपति क्षेत्रका विभिन्न स्थानमा देख्न सकिन्थ्यो। पशुपति क्षेत्र विकास कोषले गाँजा, भाङ, धतुरो, चरेस लगायतका लागु पदार्थमा निषेधित गरे पनि पशुपति आसपासमा त्यो क्रम भने शुक्रबार रोकिएन। शिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा देश विदेशबाट आएका नागा जोगी बाबाहरूको उपस्थितिले पनि धेरैलाई आकर्षित गर्यो। बिहिबार रातिदेखि नै गाँजा धतुरो सेवन गर्दै पशुपति क्षेत्रमा नागा बाबाहरू लट्ठ परेका थिए। शुक्रबार बिहानैदेखि दिनभर युवा जमातलाई नागा बाबाको चर्तीकला र उनीहरूको बिन्दास पाराले आकर्षित पारेको देख्न सकिन्थ्यो। नागा बाबाहरूले गाँजा सेवन गर्ने शैली, उनीहरूले लगाएका थरी थरीका पोसाक र उनीहरूको हाउभाउमा युवा जमात झुम्मिएको थियो। लागु औषधलाई नियन्त्रण गर्न बनेको ऐन अनुसार गाँजालाई लागु औषध मानिन्छ। ऐन अनुसार गाँजाको खेती गर्न, उत्पादन गर्न, तयारी गर्न, खरिद गर्न, बिक्री वितरण गर्न, निकासी वा पैठारी गर्न, ओसार पसार गर्न, सञ्चय गर्न वा सेवन गर्न निषेध गरिएको छ। तर पशुपति क्षेत्रमा भने यसको खुलमखुला सेवन भइरहेको देखिएको छ। प्रहरीले गाँजा सेवनमा कडाई गरे पनि शुक्रबार पशुपति मन्दिर आसपासमा खुलेआम गाँजा सेवन गरेको दृश्य देखियो। गाँजालाई लागु औषध मानेर त्यसको कारोबार तथा सेवनलाई निषेध गरेको भए पनि चाडपर्वका नाममा त्यसको सेवन हुँदै आएको छ। यसलाई रोक्न सम्बन्धित सरकारवालाले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि महाशिवरात्रिमा देशभरका शिवालयमा पूजा आराधना गरी मनाइँदै काठमाडौँको पाशुपत क्षेत्रमा दर्शनार्थीको घुइँचो, अवैध लागु पदार्थ गाँजाको सेवन र बिक्री वितरण नियन्त्रण हुन सकेन। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा गाजामा पठाइने सहायतालाई मोलमोलाइको विषय नबनाउन इजरायललाई चेतावनी, गाजामा तत्काल अस्थायी युद्धविराम गर्न आह्वान। र एपीएफ क्लब छैटौं झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश, त्रिभुवन आर्मी क्लब 1-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। महाशिवरात्रि पर्वको अवसरमा भक्तपुरको डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीको घुइँचो लाग्यो। भक्तपुरको सूर्य विनायक नगरपालिका सिपाडोल स्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको हो। मध्यराती मन्दिरमा विशेष पूजा गरेपछि दर्शनका लागि मन्दिरको चारैवटा ढोका खुला गरिएको थियो। अन्य दिन मन्दिरभित्र प्रवेश गर्न नपाइने भए पनि शिवरात्रिका दिन भने दर्शनार्थीले मन्दिरभित्र प्रवेश गरेर डोलेश्वरमा आफैले पूजा एवं दर्शन गर्ने व्यवस्था मिलाइएको थियो। महाशिवरात्रि पर्वका लागि डोलेश्वरमा भारतबाट 300 भन्दा बढी साधु सन्त आएका छन्। डोलेश्वर आएका साधु सन्तका लागि खाने, बस्ने, धुनी जगाउने र फर्कने बेलामा भेटीको रूपमा यातायात खर्चको व्यवस्था समेत गरिएको छ। त्यस्तै भक्तपुर दत्तायतामा शिवरात्रिका अवसरमा भक्तजनको घुइँचो लागेको थियो। हिन्दूहरूको पवित्र पर्व महाशिवरात्रिको अवसरमा पाल्पाका विभिन्न शिव मन्दिर र शिवधामहरूमा पूजा आजा र भजन कीर्तन गर्ने भक्तजनहरूको भीड लागेको छ। पाल्पामा रहेका पूर्व युवराज पारस शाहले बगनासकाली 9 बराङदीमा रहेको महामृत्युञ्जय सनमा पूजा आराधना गर्नुभएको छ। पूर्व युवराज पारस शिवरात्रिको अवसर पारेर पाल्पा भ्रमण गर्नुभएको हो। पारसले महामृत्युञ्जय शिवासनमा शिवको नृत्य पूजा, शिवलिङ्गमा जलधारा, दुधधारा, घिउबाट स्नान गर्नुभएको थियो। हिन्दू धर्म अनुसार देवका पनि महादेवको रूपमा भगवान शिवलाई मान्ने गरिन्छ। तानसेन नारायण स्थानमा 108 गौमुखे धारासहित 1600 किलो शिवलिङ्ग शिवरात्रि पारेर स्थापना गरिएको छ। तिनाउ गाउँपालिका दोभान सिद्धबाबा मन्दिर, बगनासकाली बराङदीको महामृत्युञ्जय शिवासन, प्रभास क्षेत्र रामपुर भुजातको शिव मन्दिर सहितका शिवालयहरूमा शिव आराधना गरिएको छ। बिहानदेखि भक्तजनहरू शिव मन्दिरहरूमा पुगेका छन्। भगवान शिवको उत्पत्ति भएको दिनका रूपमा महाशिवरात्रि पर्व मान्दै आएको पौराणिक कथन रहेको छ। नेकपा एमाले राजनीतिक स्थायित्वका लागि प्रधानमन्त्रीसँग नयाँ सहकार्य गरेकाले यसलाई फलदायी बनाउनु पर्ने निष्कर्ष निकालेको छ। पार्टी कार्यालय च्यासलमा शुक्रबार बसेको एमाले सचिवालय बैठकले जनताको निराशालाई आशामा बदल्ने, मुलुकको राष्ट्रिय हित र स्वाभिमानलाई उच्च बनाउने, विकास र समृद्धिका कामलाई तीव्रता दिने सन्दर्भमा नयाँ सहकार्यलाई फलदायी बनाउने निष्कर्ष निकालेको महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। बैठकले नयाँ सत्ता समीकरण सकारात्मक रहेको ठहर गर्दै यस प्रक्रियालाई साथ समर्थन गर्न अन्य राजनैतिक दललाई पनि अनुरोध गरिएको उहाँले बताउनुभयो। महासचिव पोखरेलले विकास र समृद्धिका कामलाई तीव्रता दिन नयाँ सहकार्य महत्त्वपूर्ण हुने जिकिर गर्नुभयो।
अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पाँच राजनैतिक दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल र नेकपा एकीकृत समाजवादी पार्टीहरू सामेल भएर चाहिँ सरकार निर्माण गर्ने प्रक्रियामा अगाडि बढेका छौँ र त्यसमा अन्य राजनैतिक दलहरूलाई पनि यो नयाँ प्रक्रियालाई साथ समर्थन गर्नका लागि हामीले अनुरोध गरेका छौँ र यसका माध्यमबाट हामी देशमा उत्पन्न निराशालाई चिर्ने र देशभित्रै केही हुन सक्दछ भन्ने सकारात्मक भावनाको विकास गर्ने प्रयास सरकारका तर्फबाट अगाडि बढ्नेछ र सहकार्यलाई एक प्रकारले मुलुकको स्वाधीनता, स्वाभिमान, राष्ट्रिय हितका प्रश्नमा, विकास र समृद्धिका प्रश्नमा, सामाजिक न्यायका प्रश्नमा यो सहकार्य फलदायी हुनेछ भन्ने विश्वास हामीले राखेका छौँ।
त्यस्तै बैठकमा पार्टी स्थापनाको 75औं वर्षगाँठका सन्दर्भमा आगामी वैशाख 10 गते आयोजना गर्न लागेको विशेष समारोहको तयारीका बारेमा छलफल भएको उहाँले बताउनुभयो। यसअघि वैशाख 8 र 9 गते महाधिवेशन प्रतिनिधि परिषदको बैठक आयोजना गर्ने निर्णय भएको महासचिव पोखरेलले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले अहिलेको व्यवस्था, संविधान र राष्ट्रका लागि गठबन्धन परिवर्तनको निर्णय भएको बताउनु भएको छ। भूषालले प्रधानमन्त्रीले पदका लागि नभई व्यवस्था र संविधानको रक्षाका लागि राष्ट्रको पक्षमा गठबन्धन परिवर्तनको निर्णय लिएको बताउनु भएको हो। नयाँ सत्ता गठबन्धनले जनतालाई सुशासन र परिवर्तनको अनुभूति गराउने संकल्पका साथ काम गर्ने भन्दै त्यसअनुसार काम हुन नसके मुलुक थप समस्यामा पर्ने उहाँले बताउनुभयो। भूषालले अहिले वामपन्थीहरूको बाहुल्यता सहितको नयाँ गठबन्धन बनेको भन्दै यसलाई मोर्चा हुँदै एउटै पार्टी बनाउनेसम्म अघि बढाउनु पर्ने धारणा राख्नुभयो। दीर्घकालमा एउटै देशमा दुईवटा कम्युनिस्ट पार्टीहरू समानान्तर ढंगले जान नसक्ने भन्दै एक दिन दुवै कम्युनिस्टहरू एकै ठाउँ आउने पर्ने उहाँले बताउनुभयो। राज्य सञ्चालन गर्ने स्थानमा नै महिला प्रतिनिधि नभएसम्म महिलाको हक अधिकार पूर्ण रूपमा कार्यान्वयन हुन नसक्ने उहाँको भनाइ छ।
पर्ने शिक्षा, स्वास्थ्य, रोजगार भनेको त धेरै महत्त्वपूर्ण कुरा हो नि। त्यसमा चाहिँ केही नयाँपन आउने गरेर अनि गर्ने सङ्कल्पसित यो नयाँ गठबन्धन बनाइएको हो। त्यसो नहुँदा दिन फेरि यही बस्ने यही टिक्ने भन्ने पनि हुन्न नि।
तर अहिले चाहिँ एउटा नयाँ सङ्कल्प नयाँ भएको छ। र यो फेरि के पनि भएको छ भने अलि सजातीय भएको छ। अहिले आउँदा कस्तो भयो भन्दाखेरि अलि सजातीय वामपन्थीहरूको बाहुल्यता निर्णायक त भएन, किनकि त्यहाँ घन्टी छ। बाँकी अरू चाहिँ हामी फेरि वामपन्थी धेरै अझ समाजवादी मोर्चामा भएका समेत गर्दाखेरि यो चाहिँ फेरि अलि सजातीय हो, अलि मिल्ने खालको। परिणाम त हेरौँ, तर त्यसरी मिल्ने हो। र फेरि अर्को के हो त भन्दाखेरि दीर्घकालमा एउटै देशमा दुईटा कम्युनिस्ट पार्टी समानान्तर ढङ्गले जान सक्दैन कमरेडर। माधव नेपाल पनि त्यही अस्तित्वको सङ्कट जस्तो छ हैन। त्यसो गर्दाखेरि हामी ढिलो यो सहकार्यले आपसी विश्वास पैदा गर्दै मोर्चा, अनि मोर्चाबाट अझै आपसी विश्वास सहकार्य गर्दै अनि व्यवहारमा एउटा आपसी विश्वास गर्यो भने एउटै पार्टी पनि हुन सक्छ।
त्यस्तै महिलाको आर्थिक अधिकारको कुरालाई घर दैलो अभियानका रूपमा लिएर जानुपर्नेमा जोड दिनुभयो।
114औं अन्तर्राष्ट्रिय महिला दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। विश्व महिला आन्दोलनको आधुनिक अभियान सन् 1910 मार्च 8 तारिकबाट सुरु भएसँगै हरेक वर्ष श्रमिक महिलाका अधिकार स्थापित गर्ने उद्देश्यसहित अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदै आएको छ। दिवसका अवसरमा नेकपा एमाले महिला साहित्य, कला तथा संस्कृति विभागले काठमाडौँमा नेपाली साहित्य महिला लेखनको वर्तमान अवस्था, चुनौती र सम्भावना विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो।
धेरै चाहिँ महिला लेखकहरू समाजको अन्यायको विरुद्धमा, उत्पीडनको विरुद्धमा, महिला हिंसाको कुरा मात्रै होइन, विभेद, महिलाहरूको बीचको विभेदको कुरा मात्रै होइन, सिँगै समाजलाई चाहिँ रूपान्तरण गर्ने सवालमा, व्यवस्थै परिवर्तन गर्ने सवालमा उहाँहरूले आवाज उठाउनु भएको छ, लेख्नु भएको छ र वर्गीय दृष्टिकोणबाट पनि लेख्नु भएको छ। मलाई त्यस्तो लाग्छ। त्यो हिसाबले चाहिँ उहाँहरूलाई म लगायत चाहिँ सबै लेखकहरूलाई, अग्रजहरूलाई म सम्मान व्यक्त गर्न पनि चाहन्छु। थुप्रै कुराहरू छन् हामीले छलफल गर्नुपर्ने, जहाँ महिलाहरूले आँट गर्यो भने, हिम्मत गर्यो भने मलाई लाग्छ परिवर्तनका वाहक हौँ हामी, समाज रूपान्तरणको वाहक हो महिलाहरू। त्यसैले महिलाहरूको दृष्टिकोण प्रष्ट भयो, सोच प्रष्ट भयो भने हामी अगाडि बढ्न सक्छौँ। यो समाजलाई नयाँ गतिका साथ विभेदरहित ढङ्गले, शोषणरहित ढङ्गले र समान न्यायपूर्ण, समानतापूर्ण हामीले चाहिँ स्थापित गरेर जान सक्छौँ।
महिला हक अधिकार, सशक्तिकरण एवं लैङ्गिक समानताका लागि आवाज उठाउँदै विश्वभरि एक शताब्दीभन्दा बढी समयदेखि यस दिनलाई महिलाका लागि विशेष दिनका रूपमा मनाइँदै आएको छ। नेपाली सेनाले आज महाशिवरात्रिको दिन भव्य रूपमा सेना दिवस मनाएको छ। गणतान्त्रिक नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले आफ्नो स्थापनाको 261औं वार्षिकोत्सव मनाएको हो। दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा विभिन्न सांस्कृतिक कार्यक्रम र कला कौशल प्रदर्शन गर्दै सेनाले स्थापना दिवस मनाएको हो। अभिषेक सुनारको एक रिपोर्ट।
नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले 261औं स्थापना दिवस मनाएको छ।
ध्वज गुल्म अगाडि बढिरहेको छ।
सैनिक दिवसको अवसरमा नेपाली सेनाले महाशिवरात्रि बढाई तथा मार्च पास र विविध सैनिक कला र कौशल प्रदर्शन गरेको छ।
यस गुल्मका गुल्मपति सेनानी श्री बसन्तनाथ योगी हुनुहुन्छ भने ज्येष्ठ सुबेदार कृष्णानन्द जोशी हुनुहुन्छ।
विपद तथा युद्धका बेला नेपाली सेनाले प्रयोग गर्ने सवारी साधन, उपकरण र हात हतियार प्रदर्शन गर्दै नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा आफ्नो स्थापना दिवस मनाएको छ। सुरुवातमा 261 अङ्कको आकृति बनाएर राइफल बढाई गरेको सेनाले त्यसपछि अर्धचन्द्रकार फर्मेसनमा लहरेर एककट्ठा बढाई गर्यो। दिवसका अवसरमा नेपाली सेनाले हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै शिवरात्रि र सेना दिवस लेखिएको ब्यानर प्रदर्शन गरेको थियो। यस्तै राइफल र तोपबाट महाशिवरात्रि बढाई गर्दै सैनिक र नेपाली परम्परागत वेशभूषा झल्किने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन भएको थियो।
दिवसका अवसरमा सेनाले आफ्नो कला कौशल र क्षमता प्रदर्शनका क्रममा कवाज, राइफल तथा तोपबाट बनाई र रेस्क्युको कारबाहीको डेमोन्स्ट्रेसन समेत प्रदर्शन गरेको थियो। सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष कार्यक्रममा फ्रीफल जम्प, होस्टेज रेस्क्युको कारबाही, संयुक्त राष्ट्र सङ्घको द्रुत तैनात हुने सवारीको प्रदर्शन गरिएको थियो।
Nepal has committed to deploying up to 10,000 peacekeepers.
यसपटक स्थापना दिवसका अवसरमा सेनाले लोपोन्मुख थाली नाच प्रदर्शन गरेको थियो। 300 महिला र 300 पुरुष गरेर 600 जनाले एकसाथ प्रदर्शन गरेको यो थाली नाच प्रदर्शनबाट सेनाले विश्व रेकर्ड समेत राख्न सफल भएको छ। दिवसको अवसरमा नेपाली सेनाका साथै बेलायत, भारत र संयुक्त राज्य अमेरिकाका सेनाले ब्यान्ड प्रदर्शन गरेका थिए। कार्यक्रममा नेपाली सैनिक ब्यान्डको विशेष प्रदर्शनी भएको थियो भने देशभक्ति गीतमा नृत्य समेत गरिएको थियो। सेनाले नेपालको नक्सा र भगवान शिवको भव्य आकृति बनाई शिव ताण्डव नृत्य देखाइएको थियो। कार्यक्रममा सेनाका परमाधिपति राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। नेपाली सेनाले देशैभरका पृतना बाहिनी, गण र गुल्ममा विविध सैनिक कला र कौशल प्रदर्शन गरी मनाएको छ। नेपाली सेनाले हरेक वर्ष महाशिवरात्रिको दिन सेना दिवस मनाउँदै आएको छ। शान्ति र सुरक्षाको प्रतीकका रूपमा लिइने भगवान शिवलाई सेनाले आफ्नो वास्तविक शक्तिको स्रोत मान्दै आएको छ। मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता रक्षाका साथै विपद व्यवस्थापन, विकास निर्माणमा अहोरात्र खटिने नेपाली सेना राष्ट्रिय सुरक्षाका अलावा विश्वयुद्धदेखि नै शान्ति स्थापनाका लागि विभिन्न मिसनमा खटिने गरेको छ। 2047 सालसम्म घोडे जात्राको दिन आफ्नो स्थापना दिवस मनाउँदै आएको सेनाले त्यस यता महाशिवरात्रि पर्वका दिन दिवस मनाउँदै आएको छ। सन् 1819बाट साङ्गठनिक रूपमा स्थापना भएको नेपाली सेना आफ्नै गर्विलो इतिहासले चिनिने गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
यात्रुवाहक बसमा नशालु पदार्थ खुवाएर यात्रुलाई लुट्ने एक भारतीयलाई प्रहरीले वीरगञ्जबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहारको पूर्वी चम्पारण जिल्लाको बेतिया थाना अन्तर्गत पर्ने मच्छरगावा घर भएका 27 वर्षीय अखिलेश कुमार शाह रहेका छन्। प्रहरीका अनुसार फागुन 23 गते नारायणगढबाट वीरगञ्ज आएको यात्रुवाहक बसमा सवार यात्रु बाराको आदर्श कोतवाल गाउँपालिका 8का उपेन्द्र मुखियालाई शाहले नशालु पदार्थ मिसाएको मिठाई र बिस्कुट खुवाएर बेहोस पारेका थिए। मुखिया बेहोस भए पश्चात उनको साथमा रहेको नगद 41,500 रुपियाँ र एक थान मोबाइल चोरेर शाह फरार भएका थिए। विशेष सूचनाको आधारमा खटिएको प्रहरीले खोज तलास गर्ने क्रममा शाहलाई पक्राउ गरिएको पर्साका प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले बताउनुभयो। पक्राउ परेका शाहलाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक थापाले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति बाइडेनद्वारा गाजामा पठाउने सहायतालाई मोलमोलाएको विषय नबनाउन इजरायललाई चेतावनी, गाजामा तत्काल अस्थायी युद्धविराम गर्न आह्वान। र एपीएफ क्लब छैटौं झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश, त्रिभुवन आर्मी क्लब 1-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। तीव्र उतार चढावका बीच यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 70 अङ्कले बढेको छ। साताको पहिलो दिन आइतबारको कारोबारपछि 1960को बिन्दुमा कायम भएको नेप्से परिसूचक अन्तिम दिनको कारोबार बिहिबार 2030.56को बिन्दुमा पुगेको छ।
सत्ता गठबन्धन परिवर्तनसँगै सोमबार मात्र नेप्से परिसूचक 117.70 अङ्क अर्थात् 6% बढेको थियो। उक्त दिन सकारात्मक सर्किट लागेर कारोबार समय अगावै बन्द भएको बजारमा मङ्गलबार पनि उच्च अङ्कको गिरावट देखियो। मङ्गलबार परिसूचक 70.31 अङ्कले घटेर 2007.69 को बिन्दुमा कायम भएको थियो। नेप्सेका अनुसार परिसूचक बुधबार 9.33 र बिहिबार 13.51 अङ्कले बढेको थियो। यो साता पुँजी बजारमा 13 अर्ब 22 करोड 17 लाख 17 हजार बराबरको 3 करोड करिब 3 करोड बराबरको किता सेयर कारोबार भएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एपीएफ क्लब छैटौं झापा गोल्ड कपको फाइनलमा पुगेको छ। बिर्तामोडको डोमालाल राजवंशी मैदानमा शुक्रबार भएको पहिलो सेमिफाइनलमा एपीएफ त्रिभुवन आर्मी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै फाइनलमा पुगेको हो। एपीएफले आर्मीको आत्मघाती गोलको कारण फाइनल यात्रा तय गरेको हो। एपीएफका विदेशी खेलाडी फोडे फोफानाले प्रहार गरेको बल खेलको 70औं मिनेटमा आत्मघाती भएको थियो। दोस्रो सेमिफाइनलमा शनिबार झापा 11 र चर्च बोइज युनाइटेड खेल्नेछन्। फाइनल खेल सोमबार हुनेछ। प्रतियोगिताको विजेताले 13 लाख र उपविजेताले 7 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा नेपाल क्रिकेट संघ क्यानले शुक्रबार महिला क्रिकेटरका लागि प्रदर्शनी क्रिकेट खेलमा आयोजना गरेको छ। काठमाडौँको मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको खेलमा नेपाल रेडमाथि नेपाल ब्लूले 5 विकेटको जित दर्ता गरेको हो। जितका लागि 121 रनको लक्ष्य नेपाल ब्लूले 19 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपाल ब्लूको जितमा कविता जोशीले अभिजित 59 रन तथा रुबी पोदारले 45 रन जोडे। नेपाल रेडका लागि राजमती ऐरीले 2 तथा सोनी पाखरिनले 1 विकेट हात पारे। यसअघि पहिले ब्याटिङ गरेको नेपाल रेडले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 120 रन बनाएको हो। नेपाल रेडका लागि काजल श्रेष्ठले 56 रन तथा सोनी पाखरिनले 27 रन जोडे। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
महाशिवरात्रिका अवसरमा देशभरका शिवालयहरूमा पूजा आराधना गरी मनाइयो। काठमाडौँको पाशुपत क्षेत्र लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो।
शिवरात्रिका बेला काठमाडौँको पाशुपत क्षेत्रमा अवैध लागु पदार्थको सेवन र बिक्री वितरण बढ्दो, युवा पुस्ता बढी आकर्षित, नियन्त्रणका फितलो।
राजनैतिक स्थायित्वका लागि प्रधानमन्त्रीसँग सहकार्य गरेको एमालेको निष्कर्ष। व्यवस्था, संविधान र राष्ट्र रक्षाका लागि नयाँ समीकरण भएको माओवादी पक्षको भनाई।
अमेरिकी राष्ट्रपति बाइडेनद्वारा गाजामा पठाउने सहायतालाई मोलमोलाइको विषय नबनाउन इजरायललाई चेतावनी, गाजामा तत्काल अस्थायी युद्धविराम गर्न आह्वान।
र एपीएफ क्लब छैटौँ झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। त्रिभुवन आर्मी क्लब 1-0 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।